नै भो, विध्वंस नै भो, आज यज्ञ स्थलमा विध्वंस नै भो, विध्वंस नै भो, विध्वंस नै भो, आज यज्ञ स्थलमा विध्वंस नै भो। विध्वंस नै भो, विध्वंस नै भो, आज यज्ञ स्थलमा विध्वंस नै भो, विध्वंस नै भो, विध्वंस नै भो, आज यज्ञ स्थलमा विध्वंस नै भो। हरे आज यज्ञ स्थलमा विध्वंस नै भो, हरे हरे आज यज्ञ स्थलमा विध्वंस नै भो। हरे
नारायण। यसरी
कैलाशमा शिवजी छन् त, दर्शन दिन्छन् दिँदैन जाउँ जान त। कैलाशैमा शिवजी छन् त, दर्शन दिन्छन् दिँदैन जाउँ जान त। कैलाशमा शिवजी छन् त, दर्शन दिन्छन् दिँदैन जाउँ जान त। कैलाशमा शिवजी छन् त, दर्शन दिन्छन् दिँदैन जाउँ जान। हरि दर्शन दिन्छन् दिँदैन जाउँ जान। हरे हरे शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिन के होला बित्नै लाग्यो बेला। शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिन के होला बित्नै लाग्यो बेला। ए शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिन के होला बित्नै लाग्यो बेला। शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिन के होला बित्नै लाग्यो बेला। हरे दर्शन दिन के होला बित्नै लाग्यो बेला। हरे हरे दर्शन दिन के होला बित्नै लाग्यो बेला।
नारायण। यसरी
एकादशी तुलसी तिलक हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलक हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। हे एकादशी तुलसी तिलक हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलक हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। हरे हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। हरे हरे हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। हरे हरे हरे।
नारायण। यसरी भगवानले।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
नारायण। हाम्रो नागार्जुनका बुवा आमा दाजुभाइ दिदीबहिनी देश विदेशमा सबैले यो कार्यक्रमलाई सफल पार्ने भनेर इच्छा व्यक्त गरिरहनु भएको छ। एउटै व्यक्तिलाई त्यसरी सिन्डिकेट दिन मिल्दैन, सबैको दान दक्षिणा लिनुपर्छ, मन दुखाउनु हुँदैन भनेर मैले त्यसो भए 5 लाखमा हाल्छु नि त बहिनी भन्नुभएको थियो। अब हिजो भए भए त्यो 5 लाख पनि हुन्थ्यो। आज चाहिँ गन्नलाई दुईजना कम भएर 3 जति मात्रै भनिदिनु होला दाई, बाँकी उहाँले घोषणा गर्नुहुन्छ।
श्री नागभूषण महादेव मन्दिर परिसरको सर्वाङ्गीण विकास, भौतिक विकासको पवित्र उद्देश्यका साथ त्यसलाई परिपूर्ति गर्ने गरी सुमधुर नवकथावाचिका योगमाया सखी जेरी जीका मुखारबिन्दुबाट यो वाचन हुन गइरहेको अपूर्व रहस्यमय श्रीकृष्ण लीलामृत श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान यज्ञ ज्ञान महायज्ञका यज्ञमा पाल्नुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हजुरलाई हार्दिक हार्दिक सम्मान छ। मभन्दा बुढा बुढीलाई ढोक छ, म जस्तै उमेरकालाई राम राम, साना साना नानीहरूलाई शुभकामना छ। अब योगमाया सखी बबिता बानिया जेरी हुँदाखेरि मेरीसँग भन्दा पनि पर्थ्यो। यो टुक्काको दुनियाँमा योगमाया सखीले बबिता बानिया जेरी हुँदा मसँग गाएका गीत सायद यो विश्वमै सबभन्दा बढी हेरेर पहिला युट्युब ट्रेनिङमा परेको थियो। मलाई विश्वास छ, उहाँले भन्नुभयो, मेरो तर्फबाट उहाँलाई हार्दिक हार्दिक शुभकामना छ। हिजो इन्द्रेणी कार्यक्रम अगाडि बढाउँदै गर्दा माउन्टेन टेलिभिजनमा सानो स्टुडियोबाट हामीले सुरु गरेका थियौँ। आज विश्वका जनतालाई एक ठाउँमा राख्ने शारदा मन्दिर भएको छ। अघि गुरुदेवले सानो भन्नुभयो, यो सानो होइन, मानिस जन्मदै कोही विख्यात त्यस्तो कार्यक्रमको अभिभावकको नाताले म यहाँलाई हार्दिक हार्दिक शुभकामना दिन्छु। आज सञ्चार माध्यमका साथीहरू, मेरो ईश्वरी भूषाल भाइ र सम्पूर्ण वाद्यवादनमा गायनमा रहनुभएका सबै साथीहरूलाई धेरै, कविराज भाइदेखि सबैलाई धेरै धेरै धन्यवाद। इन्द्रेणी यो 5 लाखको कुरै भएन, यो 10 लाखको कुरै भएन। इन्द्रेणी एउटा सन्देश हो, यो पैसामा गन्दै गनिँदैन। यदि पैसामा भए त इन्द्रेणी 15 महिना सकिन्थ्यो। जनताको संस्कार, संस्कृति, सभ्यता र जनताको मनको एउटा स्पन्दनको कनेक्सन हो। त्यसकारण यहाँ जसले दिए पनि इन्द्रेणी नै सम्झिनुहोस् तपाईँले। म दिनको कम्तीमा 2-3 लाख 5 लाख बाँड्छु कि मैले दिएर हो र? त्यो त सन्देश हो। यो सन्देश हामी ठाउँ ठाउँमा पुर्याउनेछौँ र बहिनीले वाचन गरिराखेका ठाउँ यस्तो हौसलाका साथ इन्द्रेणीले 20,000 दिनुभयो भने यो 20 लाख सर हो, मलाई त्यो विश्वास लाग्छ। किनभने यत्रो टिम, न कसैको विज्ञापन छ न कसैको केही छ, एउटा गीत गाउँदा त्यही पनि मेरो गीत किन गाइदिस् भनेर हैरानी हैरानी पारेर कत्रो रात दिन गर्छन्। त्यत्रो म्युजिसियनलाई, यहाँ ल्याएका म्युजिसियनलाई 7 दिन कटाउनु त कति गाह्रो हुन्छ भने मैले त 16 वर्ष कटाएँ, ल भन्नुहोस् त। त्यस कारण मेरा बाबाआमा सबैले मैले 2 रुपियाँ नदिँदा पनि दिएकै महसुस गर्नुहुन्छ।
तर 20,000 राखिदिन्छ। र आज मलाई के लाग्छ भने नेपाली समाजमा धर्म, संस्कार, संस्कृति, हाम्रो परम्परा, सभ्यता लोप हुँदै थियो। जतिखेर अहिले पनि हामी हेर्छौँ सामाजिक सञ्जाल कसरी गएका छन्, अर्कोको चरित्र हत्या हुँदा नहुँदा लेखेर। मैले यही बोलिदिएँ भने 20 जना छन् भने त यहाँबाट एउटा यो बढी हेर्लान् भनेर पनि हुँदो नहुँदो बोलेर ए 5 लाख दिए कृष्ण कँडेलले जेलले भनेर पनि हालिदिन्छन् काम त। अनि ए हामीले पर 100 रुपियाँ उठाएर मृगौला पीडितलाई दिने, त्यहाँ गएर 5 लाख दिने भनेर फेरि उल्टो झगडा यहीँ हुन्छ, हो कि होइन भन्नुहोस् त। त्यस कारण इन्द्राणी फाउन्डेसनबाट स्वर्गैबाट राम आएर हजुर नमस्कार मेरो माया केलाई दिनुहोस् भनेपछि म 5 रुपियाँ पनि दिन्छु। त्यो मृगौला पीडित, दुखी पीडित जो जसलाई भनेको त्यसैलाई दिन्छ। त्यो पनि एउटा मान्छेको मन्दिर हो। यी मन्दिरहरूमा आएर आस्था गर्ने, भगवान्लाई सम्झिने, मेरो पछिल्लो जुनी राम्रो होस् भन्ने इन्द्राणीमा आपत परेकालाई तत्कालै मलाई 20,000 चाहियो, भोलि म फ्याट्टै मर्छु, औषधि खानु छैन भनेको त्यस्तालाई दिने भनेर तपाईँहरूले अराएकामा अरे हो मुकुट हालेर। त्यसकारण म आज यति खुसी छु कि बाहिर पनि भरिभराउ, भित्र पनि भरिभराउ। नववाचिकालाई जुन तपाईँहरूले यति विश्वास गर्नुभयो त्यही नै मलाई 5 अरब कमाए जस्तो लाग्यो। धेरै धेरै धन्यवाद। एउटा नेपाली लोकदोहोरी क्षेत्रमा लागेको मानिस आज सङ्घर्ष गर्दा गर्दै हरेक समाजका सामाजिक संस्कार यी सबै चिजमा सामाजिक कुरामा हन्डर ठक्कर खाँदा खाँदै पनि यो ठाउँमा सङ्घर्ष गरेर यो ठाउँ लिनु भनेको मेरो लागि स्यालुट योग्य छ। मेरो बहिनीलाई म हृदयदेखि सम्मान गर्छु। र आमा बुवा, वास्तवमा यो जुनी जति हामी जे जे गरे पनि हाम्रो लिमिटेसन छ। 100 वर्ष त उही मेरो हजुरआमा 105 वर्ष अस्ति बित्नुभयो, त्यस्ता भाग्यमानी दुर्लभ दुर्लभ हुन्छ। यो दसैँ पनि तिहार पनि मैले हजुरआमासँग मनाएँ, तर मलाई यो 45 दिन नपुग्दा नपुग्दै पनि म काहीँ नजाम भनेको ईश्वर कृष्ण महाराज आउनुहुन्छ, त्यहीँ आयो देवघाट भन्नुहुन्छ, अर्को महाराज आउनुहुन्छ, यहाँ नआइहुन्न। त्यहाँ गएपछि अब आफ्नो एउटा नेपाली लोक संस्कृतिबाट यत्रो विराट उद्देश्य बोकेर जुन हाम्रो योगमाया सखी जुन लागिराख्नु भएको छ जेरी बहिनी, उहाँलाई पक्कै पनि सम्मान गर्नुपर्छ, सबैतिर सन्देश पुर्याउनुपर्छ भनेर आज कार्यक्रममा चलाउँदै राख छत्र भाइहरू भनेर म सट्ट निक्लिएर प्रतिमाजीसँग आएँ। धेरै धेरै धन्यवाद छ। आमाहरू नै हुन् इन्द्राणीका, बुवाहरू नै हुन् इन्द्राणीका सर्वोपरि शक्ति, जसले यति माया गर्नुहुन्छ। म यो जुनी मात्र होइन, सातौँ जुनी पनि तपाईँहरूको गुण तिर्न सक्दैन, तर तपाईँहरूलाई ऋण पनि मैले केही पनि लगाइदिएको छैन भने म ढुक्क छु कि आज देशमा अलिकति विकास हुन पर्यो, अलिकति केही हुन पर्यो भने विदेशी ऋण ल्याएर हाम्रा टाउका ऋण थोपर्छन्, तर इन्द्रेणी कार्यक्रम प्रसारण भए बापत यो देशमा कहीँ कसैलाई 1 रुपियाँ पनि ऋण पनि लागे होइन, कसै खर्च नै भएको होइन। खुसी लागे दिनुभएको छ, त्यो पनि बिरामीलाई। कृष्ण कँडेल तँलाई 5-6 लाख भने त्यही हो मैले खर्च गर्ने। त्यस कारण तपाईँहरूलाई धन्यवाद दिँदै अब म योगमाया सखी जेरीज्यू, उहाँको सिङ्गो गुरुहरू, यहाँको जुन आयोजक टिम छ यसलाई विशेष गरी धन्यवाद। आजै गएर यो कविराज भाइले त्यो दिन रात यहाँको टिम लागेको छ, आजै गएर यो कार्यक्रम हालेर हामी देश विदेशमा पुर्याएर जसरी पनि रानी वनमा जाम, एकचोटि यो नागभूषण महादेव मन्दिर संरक्षण तथा सामुदायिक संस्था श्रीमद् भागवत सप्ताह महायज्ञ मूल आयोजक समिति गएर योगमाया सखीको प्रवचन सुनेर आउँ भन्ने म यो सन्देश भने यहाँका साथमा दिन्छु।
दाइ गएर एक दुईटा भजनहरू गाउँछु।
हे जपौँ हरिलाई, मैले भजन पनि यसचोटि श्रीराम अधिकारीलाई आज ल्याउन पाइएन, उहाँभित्र चाहिने भएर। एक दिन श्रीराम अधिकारी दाइलाई दिन बहिनी, अशोक चौधरी भाइ, विवेक कोहली, अर्को बहिनी तारा बहिनी यहाँ आउनुहोस्, अलिकति तपाईँले भजन गाउनुहोस्। ताराले गाउनु पनि मैले गाउनु हो, योगमायाले गाउनु पनि मैले गाउनु हो, इन्द्राणीमा त गाउन लगाउनु हो होइन हजुर। र अब एउटा भजनमा र सबैजना आउनुहोला, सबैले हातेमालो गरेर योचोटि उहाँलाई यस्तो होस् कि यो भित्र आउँदाखेरि नअटाएका धन्नै भन्ने होस् मान्छेलाई, होइन? त्यसकारण जति पनि यो उपस्थिति छ, यो जुन यो आफैमा काफी छ। यहाँहरू सबैले सन्देश लानु भएको छ। यहाँ पवित्र मन भएका सबै आउनु भएको छ। जसले पवित्र मन हुँदैन, एउटाले सामाजिक सञ्जालमा यस्तो लेख्छ उस्तो लेख्छ, ती मन नभएका ढुङ्गाका खानीहरूले के के गर्छन् गर्छन्। जो पवित्र मन हुन्छ उसले आत्मसात गर्छ, जे छ त्यसबाट आफूले लिने कति हो त्यो लिन्छ, होइन? त्यसकारण अब हाम्रो तारा बहिनी हिजो मात्र इन्द्राणी मगर अति मिठो गीत गाउनुभएको थियो। भाइ तपाईँहरूले गाइदिनुहोस् है, मेरो त आवाज आज त्यस्तो छैन।
हजुर दाइ, हजुर उठाउनु होला हामी।
जपौँ हरिलाई, जपौँ हरिलाई, भरिलाई जपौँ हरिलाई,
जपौँ हरिलाई, जपौँ हरिलाई, यो जिन्दगी भरिलाई जपौँ हरिलाई, जपौँ हरिलाई, जपौँ हरिलाई, यो जिन्दगी भरिलाई जपौँ हरिलाई,
जपौँ हरिलाई, जपौँ हरिलाई,
यो जिन्दगी भरिलाई जपौँ हरिलाई,
यो जिन्दगी भरिलाई जपौँ हरिलाई,
यो जिन्दगी भरिलाई जपौँ हरिलाई।
हे योगमाया सखी, योगमाया सखी, सब झुन्मिन्छन् बोलीमा मोहनी छ कि। योगमाया सखी,
योगमाया सखी, सब झुमिन्छन् बोलीमा मोहनी छ कि। योगमाया सखी, योगमाया सखी, सब झुमिन्छन् बोलीमा मोहनी छ कि। योगमाया सखी, योगमाया सखी, सब झुमिन्छन् बोलीमा मोहनी छ कि। योगमाया सखी, योगमाया सखी, सब झुमिन्छन् बोलीमा मोहनी छ कि। अरे सब झुमिन्छन् बोलीमा मोहनी छ कि।
धेरै धेरै धन्यवाद छ। वास्तवमा यो एक बारको चोला हो, हामी जन्मेपछि आखिर छोड्नै पर्छ। यो बिचमा हाँसौँ, खेलौँ, रमाउँ भगवान प्रतिका जसले भने पनि उही भगवानकै कुरा हैछन्। त्यतिखेर दक्ष प्रजापतिले यस्तो भन्नुभयो, सतीदेवीको कुरा यस्तो थियो, भगवान शिवजीले यस्तो गर्नुभयो। त्यो बेलाका कहानी कथा ल्याएर अहिले हाम्रो जीवनमा ती राम्रा कुराहरूलाई राम्रो आफू बन्नका लागि र नराम्रा त्यहाँ पाएका दुःख, अलिकति कुसङ्गतिहरूले दुःख पाएका ती कुराहरूलाई मेटाउँदै हामीले हाम्रो जीवन सुधार्न सपार्न अनि यिनै यिनै कुराहरू यी प्रवचनबाट हुने गरेका छन्। त्यसकारण जति जति आउनु भएको छ यहाँहरू सबैलाई धेरै धन्यवाद दिँदै र आज फेरि पनि म त आउने बाचा गर्दै यसो मौका मिल्यो भने त इन्द्रेणी टिम सर्रै लिएर आयो भने त आउने छत्रहरूले, कृष्णहरूले, मनमायाहरूले, युवराजजीहरूले, शिवरामहरूले सबैले गाउँदाखेरि यहाँ अचाक्ली रमाइलो पनि हुन्छ। इन्द्रेणी हेर्नेले त हात उठाउनुहोस् त, मलाई विश्वास छ। त्यसकारण यो इन्द्रेणी तपाईँहरूको, हामी त्यसको पुल अथवा गोठालो हो। त्यसकारण नेपाली समाजमा एउटा विश्वका नेपाली न जात न धर्म न संस्कार न संस्कृति न वर्ग क्षेत्र हरेकलाई जुटाउँदै इन्द्रेणीले नयाँलाई प्रोत्साहन गर्दै अग्रजलाई सम्मान गर्दै इन्द्रेणीको साङ्गीतिक यात्रा अविच्छिन्न हुन्छ। अब यो वर्षबाट त हामीले झन् उत्पादनमा हरेक दिन माटोमा एकछिन, हरेक मानिसले त जे जे भए पनि गुरुआमा भए पनि खानै पर्छ, किसान भए पनि खानै पर्छ, राजाले पनि खानै पर्छ, राष्ट्रपतिले पनि खानै पर्छ। म केही चाहिएन संसारमा, म त जोगी भएँ भने उसलाई पनि खानै पर्छ। त्यसकारण खानको लागि सबभन्दा श्रम र माटो अनि उत्पादन। त्यसकारण हामीले अहिले हरेक दिन माटोमा उत्पादन भन्ने अगाडि ल्याएका छौँ। त्यो पनि धर्मसँग जोडिया रहेछ उत्पादन पनि। उत्पादन नगरी अल्छी गरेर घरमा बसेर ठकठाक खाएपछि, ठकठाक गरेर खाएपछि त्यसलाई कहिल्यै पनि पच्दैन, त्यसलाई त्यसको इतिहास पनि बच्दैन भन्नुभएको रहेछ उही बेला भगवान्ले। अब हामीले त्यहाँ नपढेकाले यसरी भन्ने भयो, त्यहाँ पढेकाले अब त्यही अनुसारकोले भन्नुभयो, होइन होइन। धेरै धेरै धन्यवाद छ प्रतिमाजी। एकदम केही श्रीमानले बढी बोलिहाल्छ कि भनेर घरमा हेर्नुहोस् त कस्तो गाह्रो हुन्छ श्रीमतीलाई, केही बोल्दाखेरि बढी भइहाल्ने हो कि कतै गइहाल्ने हो कि। यही छ र त अनि श्रीमती छ र त हामी छौँ। त्यसकारण नारी सर्वशक्तिमान, नारीको हट र बालहट कडा भनेपछि यो धरती नै नारी हो। जबसम्म जुन घरमा आमाहरू शक्तिशाली हुन्छन् त्यो घर दरिलो हुन्छ। आज नेपाल आमाहरू, आमा दरिलो हुनुहुन्छ, नेपाल आमामा शासन गर्ने बाहरूले तलमाथि गर्दाखेरि हेर्नुहोस् न कस्तो भएको छ। हुन त हामी पनि त्यस्तै छौँ, कसलाई दोष लाउनु भन्दै म आजसम्म आउनुभएको छ, सधैँ आउनुहोला, सघाउनुहोला, साथ दिनुहोला। यो अरूको लागि पनि होइन रहेछ, यही मन्दिर विकास संरक्षण प्रवर्धन गर्न लागि यति पवित्र उद्देश्य बोकेर यो सप्ताह महायज्ञ भइराखेको रहेछ। त्यसकारण यहाँ त दुधको घिउ आफ्नै थाला हुने जस्तो हुँदो रहेछ, जति पैसा हाले पनि आफ्नै आँगनमा जाने। अहिले हेर्नुहोस् न, आफ्नै भागा भनेको त्यही त हो नि। अनि त्यहाँबाट आजकल मान्छेलाई यत्रो दियो दियो सबै सकियो भन्छन्, लास्टमा क्या बोर जम्मै सक्ने रहेछन् भने यहाँ मलाई ठिक लाग्यो। यत्र यत्र सम्मान पत्र दिएर लास्टमा सकियो, जति उठ्या थियो सकियो भन्नुभन्दा बरु ठ्याक्क ठ्याक्क यस्तो लगाउने, जति उठ्छ बचेको कामहरू नि यो इन्द्रेणी स्टाइल पनि भयो। धेरै राम्रो, जोरदार ताली दिनुहोस्, मलाई त यही ठिक लाग्यो है। किन भन्दाखेरिमा उठ्यो उठ्यो त्यहीँ खर्च भयो भनेपछि पनि मजा भएन, एउटा काम भएन होइन हजुर। त्यसकारण धेरै धेरै धन्यवाद छ। म अर्कोचोटि आएर मजाले गाउने तरिकाले आउनेछु। मेरो बहिनी बहिनी पनि भन्नुहुन्न होला, के भन्नुपर्छ त्यो, मैले त भाषा पनि त्यस्तो भयो, सधैँ बहिनी बहिनी भनेको होइन। योगमाया सखी जेरी हामी आउँछौँ फेरि, होइन। धेरै धेरै धन्यवाद। गुरुलाई हार्दिक सम्मान। वरदान थपेलिया एकातिर आफ्नै साङ्गीतिक क्षेत्रको यस्तो होनहार नेपालको दोहोरीको एउटा क्विन, उतातिर थपलिया भारद्वाज आफ्नो, मैले केही भन्न बिगारे तपाईँले सफा दिने सब गुरुको भनेपछि यहाँ त मेरो आर्मीको गुरुको पनि हिम्म नै गर्छ केशव बर्तौलाको। मलाई उहाँले बोल्न सिकाउनु भएको छ धेरै कुराहरू, उहाँलाई पनि सम्मान गर्दै सबैलाई सबैजनालाई बुढाबुढी बा आमालाई धेरै धन्यवाद दिँदै म बोलेको ठ्याक्कै र सबैले मैले नि गर्छु, हजुरहरूले सबैले गर्ने यो सहयोग दान भनेको अर्को जुनीको लागि पनि हो, यही जुनीको लागि पनि रहेछ। यो प्रत्यक्ष कोही ठाउँ दिनबन्धु गुरुहरू जानुहुन्छ, कोही ठाउँ अस्पताल, कोही ठाउँ के, कोही ठाउँ के बनाउनु भएको छ, उहाँहरूले मन्दिर बनाउने, यसले धेरै ठुलो काम गरिरहेको छ यो दान र तत्काल उठाइएकाले भन्दै म कोही त उल्टो उल्टो पाल्टो पारेर काटेर हालेर के के गरेर हैरान नै भइसकेको छ अहिले। त्यस कारण धेरै धेरै धन्यवाद। त्यस्तो नगर्नु होला, सरकारले कानुन पनि खत्तडी ल्याएको छ अहिले, ठिक गरिरहेको छ जस्तो लागेको छ। जय होस्।
विष्णु सिंहखडा यो कार्यक्रमको संयोजक हुनुहुन्छ। यहीँ आउने दाई नागभूषण महादेव मन्दिरकै प्राङ्गणबाट कार्यक्रम खिचेर।
अब हाम्रो कार्यक्रम अझ बाँकी छ। अब अत्यन्त सुमधुर कथा ध्रुव चरित्र सौताने आमा
अनि स्वयंसेवक साथीहरूले अब हाम्रो प्रसाद ग्रहण गर्ने बेला भएको छ। त्यसैले मैया दिदी लगायत तल भान्सामा हाम्रो टिम नै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ स्वयंसेवक साथीहरूले तल गएर सहजीकरण गर्दै बाहिरबाट भित्रसम्म हाम्रो आमा बुवा दिदीबहिनीहरू कोही नछुटुन्, प्रसाद वितरण गरिदिनु होला। हाम्रो कला बराल दिदी, त्यसै गरी सुशीला वन्दना र अघिका।
विष्णुमाया लम्सालबाट रु 5010 प्राप्त भएको छ। उहाँ।
इन्द्रेणीको क्रेज कति छ, गाउँ पाखा कुना कन्दामा जता गए पनि सबैले
उपाधि नै भए त नि।